अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। आज 60-61 वर्ष उमेर त यस्तै च्वाक थिइन्, जमाना कस्तो होला। यो रुनु पो दारीले त।
दिदीलाई सम्झिनु भयो जस्तो छ हो।
ए
म त फेरि हर्कले पनि रुन्छु, छोरो जन्माउँदा पनि रुन्छु, अनि लुक्छु पनि क्यामेरामा यता पनि लुच्छु, अनि हाँसु हाँसु पनि पुस्छु।
हो, एकदमै काली लाग्दो, एकदमै गाह्रो भएर मलाई सही नसही भइसकेपछि अनि यिनको ब्लाउज लिएर सिरानमा राखेर म रोएर सुतेको क्या। भिजिट भिसामा हजुर, भिजिट भिसामा छोडेर उड्ने हजुर पश्चिम दिशामा। दाल भात तरकारी, तरकारीमा मुला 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 ए मुला।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी होम टुर गर्न आइपुगेका छौँ र तपाईँहरूले पक्कै पनि योभन्दा अगाडि यो घरको वालमा देख्नुभएको छ, गेटको छेउमा इन्द्र आश्रम लेखेको छ, यहाँ किरण केसी र सीता केसी लेखिएको छ। भनेपछि तपाईँहरूले बुझिसक्नुभयो हामी कसको घरमा आइपुगेका छौँ आज भनेर। यस हामी आइपुगेका छौँ दाल भात तरकारी जुन रिलिज हुँदैछ वैशाख 20बाट, त्यसकै प्रस्तुतकर्ता राता मकै किरण केसीको घर आइपुगेका छौँ र अब भने हामी उहाँहरूको घरभित्र जानेछौँ र उहाँहरू के गर्दै हुनुहुन्छ त्यो सबै बुझ्नेछौँ र यहाँहरूलाई देखाउने पनि छौँ। सो यहाँहरू पनि आउनुहोला, हेर्दै गर्नुहोला न्युज फिल्मी। ललितपुर स्थित उहाँको घर चाहिँ एकदमै सजाइएको रहेछ होइन, उहाँको एकदमै ठुलो गार्डन रहेछ। पक्कै पनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला कति मजाले सजाउनु भएको छ, कति मेहनत लाग्दो होला यो गार्डनलाई सबै यसरी बनाउनलाई, मेन्टेन गर्नलाई। यहाँहरूले पनि देख्नुभयो होला एकदमै सुन्दर रहेछ उहाँको घर होइन। हामी फाइनली उहाँको घरभित्र आइसकेका छौँ र अब उहाँहरू सायद हामीलाई पर्खेर बस्नुभयो होला र एकैछिनमा उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, नमस्कार सबैजनालाई।
बहिनी खोइ त त्यत्रो बेर फोन आएको कहाँ कहाँ?
हामीले कुरायौँ है यहाँहरूलाई, त्यसको लागि सरी भन्नु छु पहिले। यसो फाइनली यहाँहरूले पनि देखिसक्नुभयो स्क्रिनमा केसी फ्यामिली हुन्छ हामीसँग अहिले होइन। सुदन दाई त हुनुहुन्न तर पनि भाउजू हुनुहुन्छ यतापट्टि होइन, किरण दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ र सुदन दाईको भाउजू पनि हुनुहुन्छ र नानीहरू पनि देखिसक्नुभयो यहाँहरूले र यहाँहरू सम्पूर्णलाई एकैचोटि स्वागत छ।
Thank you, धन्यवाद।
ल धन्यवाद, नमस्ते। हाम्रो पनि
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर ठिक छ।
गर्मी पनि बढिरहेछ होइन, गर्मीको कतिको असर भइरहेछ अहिले?
अहिले आज 6-7 दिन जति अलि बढिरहेको छ गर्मी। हजुर, अस्ति
हजुर, दाल भात तरकारी कतिको खाइराख्नु भएको छ त किरण दाईलाई त?
अहिले भर्खरै दाल भात तरकारी खाइयो, त्यहाँ गेटको उद्घाटन थियो अनि सबैलाई त्यो दाल भात तरकारी नै राखियो।
हजुर हजुर
त्यसमा चाहिँ अहिले पहिले एउटा एक्स्ट्रा चाहिँ खसी मासु पनि राखिदिएको थियौँ। सबैभन्दा चाँडै त्यही नै सिद्धियो, त्यो खसी मासु सिद्धियो, मिठो भएर होला।
हजुर हजुर हजुर। यता किरण दाईको छोरी पनि म देखिरहेको छु होइन, सुषमाजी। हजुरहरू चाहिँ यता आइदिनु भयो भने मलाई सजिलो हुन्थ्यो गफ गर्नुलाई। यो फ्यामिलीमा चाहिँ होइन एकदमै धेरै सदस्यहरू हुनुहुन्छ। अब यता भाउजू हुनुभयो, यता बुहारी छोरी हुनुहुन्छ होइन। कतिजना हुनुहुन्छ टोटल अहिले?
नातिनी त्यो हामी चाहिँ जम्मा 17 जना छौँ।
17जना।
17जनामा 15जना चाहिँ हामी मान्छे नै भयौँ, मेरो परिवार, मेरो श्रीमती, छोराछोरी सबै।
हजुर
अनि दुईवटा चाहिँ कुकुर छ, त्यसलाई पनि मासु भात खान दिनुपर्छ।
हजुर, ए 17। हजुर हजुर
देखिहाल्नुभयो अघि त्यो बाहिर गर्दाखेरि 17जनाले हामी 17जनाको भान्सामा भात पाक्छ।
हजुर, 17जनाको पाक्छ भनेपछि किचनमा को को पस्नुहुन्छ? म यता भाउजूलाई सोध्छु।
हजुर, जो पनि सबैजना पस्छौँ हामी।
सबैजना।
हजुर हजुर।
हजुर, मेनली पकाउने चाहिँ के हुन्छ? यस्तो बाँडफाँड हुन्छ, बिहान यसले पकाउने बेलुका यसले पकाउने भनेर हुन्छ कि के हुन्छ?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जसले अब पकाए नै हुन्छ, पकाइरहेको हुन्छु म पनि।
हजुर हजुर। यता किरण दाईको छोरी हुनुहुन्छ होइन सुषमाजी, के भन्नुहुन्छ किचनमा हुन्छ नि कसले पकाउनु गएर पकाउँदा चाहिँ मम्मीले या त अब हुन्छ नि बुहारीले भाउजूले?
फ्री भएको बेलामा यो त्यो भन्ने नै छैन, कहिले बुवा नै पकाएर हुन्छ है मिठो, जसले यो त्यो भन्ने नै छैन, मिलिजुली एउटाले काट्ने एउटाले पकाउने त्यस्तो हुन्छ।
हजुर हजुर। किचनमा त्यस्तो हुन्छ नि भागबन्डा गर्दा चाहिँ झगडा परेको छैन त्यसो भए?
छैन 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 छैन
त्यस्तो त्यस्तो चाहिँ थाहा छैन।
हजुर। यता खाना चाहिँ होइन दाइलाई एकदम कसले एकदम मिठो पकाए जस्तो लाग्छ? यता हुन्छ नि श्रीमतीले मिठो पकाउनुहुन्छ जस्तो लाग्छ कि बुहारीले कि छोरीले?
होइन, हाम्रो घर होटल म्यानेजमेन्ट पढेको घर हो क्या यो।
हजुर
मेरो सुदनले पहिले होटल म्यानेजमेन्ट पढेको हो, अहिले कुक पनि ट्रेनिङ गरेको छ होइन।
हजुर हजुर
म खानाको सोखिन मान्छे, म पहिलेदेखि खसीको मासु, कुखुरा मासु, दाल झानेको, अचार बनाउने, अनि त्यो के अरे के भन्छ यो गरिबमा त्यो भोटे साँझ आउँछ नि त्यो बनाउने, अनि आलुको पकौडा बनाउने, प्याज पकौडा बनाउने, अनि त्यो के भन्छ त्यो भुजिया, आलु, चना, भटमास, केराउ, खोर्सानी, धनियाँ हालेर त्यो उगाएर त्यो बनाउने, यस्तो बनाउने कामहरू म पनि गर्छु। मेरो श्रीमती सीता केसी, उनले पनि असाध्यै नै यिनको हातै मिठो छ, एकदमै मिठो बनाउँछिन्। त्यसमाथि आएर छोरी सुषमाले खसीको मासुको भेराइटी त्यसले एकदमै मुखमै हुने बनाउँछिन्। त्यसमाथि त्यही लेभलको त्यही हाइटको मिराले पनि त्यत्तिकै मिठो बनाउँछिन्। अर्को हाम्रो सली छिन्, त्यसले पनि त्यत्तिकै बनाउँछिन्। त्यो अर्को त्यो महिमा भन्नेले पनि कालुको तरकारी सरकारी एकदमै मिठो भने त प्रायः गरी हाम्रो अलिकति मिहिनेत गर्छौँ सबैले, मिहिनेत गरेर खाना जे पनि मिठो हुन्छ। प्रायः गरी खाना मिठै नै खान्छौँ हामी, मिठै बनाउँछौँ।
हजुर, यता सीता हजुरलाई सोध्छु म होइन, कतिको पालो पाउनु भएको छ किचनमा बुहारी ल्याइकन?
बुहारी ल्याइकन एकदमै पाएको छु, धेरै राम्रो। उनीहरूले हेरिदिने, मिठो पकाउने, सबै जति देखेको उनीहरूले सबै सिकिसक्यो।
हजुर हजुर
अनि बनाउने तुलाउने अब अहिले त मलाई पिरै छैन खानाहरू बनाउने।
हजुर
फेरि सधैँ दाल भात पनि हुँदैन अहिलेको खाना त।
हजुर, भेराइटी भेराइटी बनाउनुहुन्छ।
अँ अँ सधैँ नै हजुर।
हजुर। ओके, यता म बुहारीलाई सोध्छु अब होइन, जस्तै यो जोडीलाई चाहिँ कहिल्यै झगडा नगर्ने जोडी, एकदमै सुन्दर जोडी भनेर पनि चिनिन्छ होइन, तपाईँ के भन्नुहुन्छ आफ्नो सासू ससुराको होइन, यो जोडीको कसरी बयान गर्नुहुन्छ?
हजुर, मेरो बिहा गरेको 12 वर्ष भयो, अहिलेसम्म मलाई झगडा यस्तो ठुलो आवाजमा बोलेको मम्मी बुवाले थाहा छैन मलाई, थाहा नै।
हजुर, उहाँहरूको एकदमै के मनपर्छ यो जोडीको हुन्छ नि एउटा सिक्न लायकको कुरा?
सिक्न लागेको कुरा भनेको मम्मीले मिठो खानेकुराहरू बनाइसिन्छ, बुवाले पनि बनाइसिन्छ, म त्यसकै उसमा गएर मैले पनि अलिक सिकिरहेको छु।
हजुर, सिक्नुहुन्छ सासू ससुराबाट। यता सुषमाजीलाई सोध्छु होइन, यहाँको विवाह भएको कति वर्ष भयो?
मेरो 26 कम्प्लिट भयो।
26 वर्ष भयो।
हजुर हजुर।
अनि यो घर छोडेर जाँदाखेरि चाहिँ होइन के मिस गर्नुहुन्थ्यो एकदमै? यहाँ हुन्छ नि मम्मी बुवा बाहेक यो घरको एकदमै के मिस गर्नुहुन्थ्यो?
फर्स्ट त अब घरै मिस भइहाल्यो होइन, त्यसपछि आफ्नो आमा बाबाको माया त अब त्यो भइहाल्छ होइन।
हजुर हजुर हजुर
अनि अब संस्कार, एउटा यहाँ भएको संस्कार त्यहाँ हुने हो कि नहुने हो होइन, मेन इम्पोर्टेन्ट चाहिँ त्यही हो आफ्नो।
हजुर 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 हजुर।
हजुर।
यता किरणजीले चाहिँ होइन, जस्तै यो जोडीको चाहिँ कहिल्यै झगडा भएको छैन होइन, अहिलेसम्म त्यस्तो नराम्रो केही भएको छैन भन्ने पनि थियो होइन, आइरहेको थियो, के भन्नुहुन्छ अहिले झगडा भएको छैन त? किनभने बुढाबुढी बिचमा चाहिँ कहिलेकाहीँ सँगै बसेपछि यसो हुन्छ नि झगडा हुन्छ सानोतिनो भए पनि भनिन्छ नि त, कहिलेकाहीँ मनमुटाव यत्तिकै, कहिल्यै भएको छैन त?
अब होइन, अब प्रायः गरी गल्ती मेरो हुन्छ होइन, यिनको त गल्ती नै हुँदैन, के घरमा बसेर के गल्ती गर्नु। अनि यिनी असाध्यै पोजिटिभ छिन्। मैले धेरै ठाउँमा भनेको पनि छु, सीता केसी किरण केसीको वाइफ मात्रै होइन, एउटा मेरो आमा टाइपको क्या, आमाले छोराछोरीलाई कस्तो केयर गर्छ नि त्यो टाइपको केयर चाहिँ मैले यिनीबाट पाएको छु। त्यस्तो आफ्नो श्रीमानलाई छोरालाई माया गरे जस्तो, केयर गरे जस्तो, आमाले केयर गरे जस्तो गर्ने मानिससँग मैले झगडा गर्ने, निहुँ खोज्ने, ठुस्किने, मस्किने, पस्किने अब जमाना त गरिएन। जमाना हुने कुरो हो नि त, जमाना मिसयुज हुन सकिन्थ्यो होला, मिसबिहेभ हुन्थ्यो होला, मिस चाहिँ अफ ट्र्याकमा हिँडिन्थ्यो होला। त्यो जवानी जोसमा त त्यो किसिमको गरिएन भने अब त्यो जवानी एउटा पार गरेर आइसकेको छौँ होइन। त्यो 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 रेट, त्यो जवानीको रेट हामीले पार गरिसक्यौँ भने नाति नाति नै मेरो त्यो ठुलो त्यो छोरीको छोरा नि 25 वर्षको भइसक्यो नाति भने अब यो अवस्थामा आएर हामीले मिसअन्डरस्ट्यान्डिङ हुने, उनले गरेको कुरा मैले न्यु खोज्ने, मैले गरेको उसलाई न्यु खोज्ने त इम्पोसिबल। तपाईँले भने जस्तो हामी उदाहरण जोडीको रूपमा पनि मलाई यो टोलमा यो बासीहरूले त्यो किरण केसी र उनीहरूप्रति क्या उ छन् भन्ने त्यो छ। हाम्रो छिमेकी हाम्रो दाजुभाइहरूको पनि ठुलो जमात छ, टिका लाउनै हाम्रो 5-7 घन्टा लाग्छ होइन। त्यसले गर्दाखेरि यिनी एकदमै पोजिटिभ, डिस्टर्ब नगर्ने, किचकिच नगर्ने, आएर हुन्छ नि श्रीमानको पर्स छाम्ने। हामीले यो दाल भात तरकारीमा देखाएको छौँ, फ्यामिली ड्रामा हो त्यो। दाल भात तरकारी हेरेपछि अझ मैले यो गरेँ इन्टरभ्यू, ला किरण दाइले त्यहाँ भन्नुभएको थियो, ठ्याक्कै हेरेछ, त्यस्तो टाइपको कहिले नै हुँदैन। त्यो नभएपछि अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङ भएपछि झगडै हुँदैन। कहिलेकाहीँ मेरो गल्ती हुन्छ, म गल्ती गरेपछि म हारिदिन्छु, हार्न जानेको छु। त्यो हार्न जानेको पनि फेरि कसो कारणले भन्दाखेरि मदन कृष्ण हरिवंशको कारणले उनीहरूसँग मैले त्यो सिकेँ। आफ्नो लुगा आफूले धुनुपर्छ, कहिलेकाहीँ आफूले भाँडा पनि उठाउनुपर्छ, अनि घरमा सफासँग बस्नुपर्छ, मिठो बोली बोल्नुपर्छ, घरमा मात्रै होइन बाहिर पनि त्यत्तिकै बोल्नुपर्छ भन्ने कुरो त्यो संस्कार मलाई घरबाटै मेरो बुवा आमाबाट पनि मैले सिकेँ, अनि सङ्गतहरूबाट पनि सिकेँ। सङ्गत असल साथीहरूको सङ्गत पऱ्यो मेरो, त्यसले गर्दाखेरि मेरो घरको परिवार सबै पोजिटिभ छन्।
होइन भने 5-7 लाख चाहन्छन् खर्च गरेर यहाँ मलाई सुन बनाइदिनु पर्दैन, कहाँ गेट बनाउने भनेर बुढीले किचकिच गर्न सक्दैन होला। आजकलको जमाना छ नि त, लोभको जमाना। एक दिन यति नङमा अड्क्या धुलो जति पनि यिनीबाट मलाई डिस्टर्ब भएन। बुहारीले पनि ए बुवाले अनावश्यक त्यो बाटा रङ्गनतालको त्यो गेट बनाइदिएर बरु हामीलाई एउटा 6 लाखको भने 6 लाखको कति हुन्छ, 12 तोला हुन्छ, 12 तोलाको रानीहार बनाइदिए हुन्थ्यो भनिदिए हुन्थ्यो होला, डायमन्डको औँठी बनाइदियो भन्छु भने त डायमन्डको औँठी पनि बनाएको छ, रानीहार पनि छ, सबै छ, सुख शान्ति समृद्धिसँग राखेको छ। त्यसले गर्दाखेरि मलाई फ्यामिलीबाट 100% 100% 100% सपोर्ट छ। त्यस्तो सपोर्ट गरेको मान्छेसँग मैले किन रिसाउने? त्यस कारणले मेरोमा आजको मिति 2076 वैशाख 15 गतेको दिनसँग हामी 100% happy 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 family छौँ।
हजुर। अनि श्रीमतीको यति तारिफ गर्नुभयो होइन, सबै कुरामा अन्डरस्ट्यान्डिङ।
तारिफ गर्नुपर्ने लायकै छैन।
हजुर। अनि श्रीमतीको नाममा ट्याटु चाहिँ बनाउनु भएन दाइले, किन होला? त्यो बाँकी छ अझै?
अनि भएभरि जिउभरि टाटो बनाएर हिँड्ला म टाटो होइन, यहाँ बाउरामा बनाएको छु, आफ्नो नामको बनाएको छु। यिनको टाटो त यहाँ कहिले नमेटिने ठाउँमा यहाँ छ नि त, यहाँ छ नि त। यो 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 त्यो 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 कतातिर गइसकेपछि मेटिन्छ होइन।
हजुर।
त्यो त्यहाँ गेटमा लेखेको छु मैले, त्यो जिन्दैभर रहन्छ। त्यो सेता केसी गेटमा लेखेको छ, त्यो छातीमा लेख्या भन्दा त्यो अझ अमर हो।
सीता घिसी गेटमा लेखिदिनु भयो।
यो त पोलेपछि जान्छ, त्यो त कहिले पनि जाँदैन।
हजुर।
त्यस्ता कृतिहरू यिनको विषयमा किताबमा लेखेको छ। यिनको विषयमा तपाईँहरूको यो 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 पृथ्वी रन्ज्याल छ र यो यो तपाईँको यो चिप्स नडडिन्ज्याल नउड्नेज्याल छ, यहाँ बोलेको छु। यो महत्त्व चिज भयो नि त।
उहाँलाई चाहिँ होइन, श्रीमतीलाई चाहिँ महालक्ष्मीहरू पनि बोलाउनुहुन्छ अरे, के चाहिँ यसको पछाडिको अर्थ के हो?
जे छोए त्यही राम्रो, जे बोले त्यही राम्रो। लक्षणको हात क्या यिनी, लक्षणको हात। यिनी आइसकेपछि मेरो जीवनमा यिनी र मेरो छोरी मलाई पहिलोचोटि मेरो घरमा अब छोरी लक्ष्मीको रूपमा भित्रिन्, यिनी बिहा गरेर आएपछि अर्को महालक्ष्मीको रूपमा घरमा भित्रिसकेपछि मेरो जीवनमा ज्यादै ठुलो टर्निङ पोइन्ट र एउटा कायापलट, ममा सकारात्मक सोच, मैले नयाँ उन्नति प्रगति बिजनेस व्यापार जे गरेँ त्यो सफल होइन, त्यो सबै कुराहरू राम्रो हुँदै आयो। त्यही हो, एउटा घरमा असल मान्छे भित्रियो र सकारात्मक सोच भएको मान्छे घरभित्र छिर्यो भने त्यो घरमा सुगन्धै सुगन्ध, बास्नै बास्ना, राम्रै राम्रो। त्यसले श्रीमानलाई अब असल रात बिहान जाँड खाएर हिँड्ने होइन, के त चेस गर्ने नि बुढा भनेर आएर चेस गर्ने, अनि त्यहाँ डिस्को लैजा भन्ने, अनि त्यहाँ रात बिहान चाहिँ पैसा खोइ मलाई दिनु पऱ्यो नि पैसा भनेर रात बिहान चाहिँ मलमा गएर चाहिँ सपिङ गर्ने, खाने, घरमा नखाने, उडाउने, नयाँ लुगा लगायो कि किनिहाल्ने, सिद्धाइदिने, बुढा पैसाको महत्त्वै नगर्ने भइदियो यत्रो घर पनि बन्थेन, यत्र परिवार साथीभाइ इष्टमित्र नातिभाइ फिल्मै बन्थेन, यत्रो कम्पाउन्डै हुन्थेन। यहाँले मेरो प्रगति, मेरो उन्नति, मेरो आर्थिक उन्नतिदेखि लिएर सबै कुराको उन्नति प्रगति गर्नको लागि यिनको मेरोभन्दा ठुलो हात छ। त्यसले गर्दा त्यस्तो सपोर्ट गर्ने, त्यति माया गर्ने, त्यति घरलाई आफ्नो जन्म दिने श्रीमा बाउ आमा र आफ्नो जन्मस्थललाई छोडेर अर्का घरमा आएको मान्छेलाई यसरी सपोर्ट गर्ने मान्छेसँग रिसाउने, झगडा गर्ने, ठुसिने त कुरै भएन नि।
कुरै भएन। हजुर। म यता हजुरलाई सोध्छु होइन, जस्तै विवाहकै दिन देख्नुभएको अरे हो श्रीमानलाई चाहिँ पहिलोपटक, अनि त्यति बेला अगाडि नै यसो भेटघाट गर्ने त्यस्तो चलन थियो कि थिएन?
हजुर हो, हेर्न भनेर गइसके
के गरेको जस्तो हो र देखिन्छ मोमो खाएर I love you भनेर हात समातेर चोइस हिँड्ने मसँग बसेर हिँड्ने
होइन, हेर्न गइबक्सेको थियो। म लाजले चाहिँ हेर्नै नसकेँ, म त हेरिनँ। उहाँले चाहिँ हजुर हजुर
ए लाजले चाहिँ हेर्नु नसक्नु भएको, उहाँले भेटघाट चाहिँ भएको थियो?
हजुर होइन, हेर्न
कहाँ हुन्छ?
भएको थिएन।
मुवा मेरो दिजूहरू अनि मेरो सासु मुवा अनि उहाँ साथी गइसकेको थियो।
हजुर।
अब म त लाज भयो होइन।
हजुर।
अनि त्यति बेला त खोइ अब उहाँलाई देख्दै देखिनँ मैले त।
आज 60-61 वर्ष उमेर त यति च्वाक थिइन्, जमाना कति होला नि। हाँस्दाखेरि डिम्पल, पछाडि यहाँ हिपसम्म कपाल, हल्का हाइट अलिक कम, दोहोरो आँखो राम्री क्या,
हो। हजुर। हजुर। हिरोइन नै भनौँ न।
राम्री राम्री, धेरै राम्री।
हजुर।
अनि त्यो बाहिरी सुन्दरी राम्री त भई भई, त्यो बाहिरी सुन्दरता भन्दा पनि राम्रो भित्र सुन्दरता भयो क्या उसको।
हजुर। भित्र सुन्दरता। हजुर।
त्यस कारणले तपाईँले अघि नै भनेको शब्द यहाँहरू मेल खायो अनि झड नपर्ने कारण त्यही हो।
हजुर।
भित्र सुन्दरता राम्रो भए मान्छेसँग कसरी झगडा गर्नु? झगडा गर्नको लागि त आउने बुढो ढोका छोडेर भित्र आउने बित्तिकै क्या बुढा खोइ आज खानेकुरो केही पनि लिएर आएको छौ नि, म बिहान खान्न भने होइन, मोमो खोइ, पिज्जा खोइ, यो खोइ, त्यो खोइ, मैले अस्ति उहाँ गरिबको लागि कुर्ता सुरुवाल भने होइन, खोइ ल्याइदिए भनेर किचकिच गरे पो त झगडा पर्छ।
हजुर।
केही पनि नभनिदिने हुनु पनि हो। यिनलाई मात्रै होइन, मैले मेरो छोरीको बिहा भयो, छोराको बिहा भयो, हुँदा हुँदा बसन्तको बिहा भयो, यी नातिनीहरूको सबै यो हातले किनेर ल्याएको छु मैले भने मलाई पनि उनीहरूले यसो गर्दै हुन्थ्यो भने मैले पनि बाटो दिइनँ, मैले पनि बाटो दिइनँ।
हजुर। हजुर।
जस्तो छोराको बिहामा घर परिवारको आइमाई मान्छेको भनौँ न, केटी मान्छेको काम भनेको कसार बटार्ने, पात बनाउने र घरको म्यानेजमेन्ट मात्रै, किन्ने छाप्ने यो गर्ने त्यो गर्ने, त्यहाँ भेट्ने यसो गर्ने, पार्टी प्यालेस खानेकुरो यो के ल्याउने कसलाई कहाँ के।
बटार्ने। हजुर हजुर
जस्तो अहिले यो हामीले गेट बनायौँ नि, कसैलाई मतलबै छैन, थाहा नै छैन।
हजुर हजुर हजुर
तर यस्तोमा यस्तो यो कलर लाउनुहोस्, यसो गर्नुहोस्, यो परिवारबाट सल्लाह आएको छ होइन।
हजुर हजुर
मैले भने नि किन किच किन बनाउनु पऱ्यो अहिले, ए बेकार त्यत्रो पैसा नआयो होला किन खर्च, एउटा हुन्छ नि किचकिच हुन्छ नि घरको।
हजुर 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 केही पनि छैन, सहयोगी हुनुहुन्छ।
हो
हजुर, के भन्दै हुनुहुन्थ्यो त्यति बेला? के किन देख्नु एकैचोटि बिहामा मात्रै देख्नुभयो, अगाडि त्यस्तो भेटघाट नभए?
हजुर हजुर, हेर्न गएको बेला उहाँहरूलाई मैले हेर्न सकिनँ।
हजुर।
हजुर हजुर।
अनि यसो अब हुन्छ नि मेरो श्रीमान चाहिँ कस्तो होला, अब बिहा गर्ने मान्छे कस्तो होला, यसो जिउ डाल त्यति बेला हेर्न मन लागेन?
अब आउँदै आएन त्यति बेला अब वर्ष अगाडि 16 वर्षको त्यो पत्तै छैन,
यो 40-42 वर्ष अगाडिको कुरो, त्यो बेलामा
16 वर्षको हुनुहुन्थ्यो।
थाहा नै छैन, लागेको मात्रै पुसमा।
हजुर
त्यो बेला अब कस्तो के नै यादै भएन त्यस्तो कुराहरूको त।
हजुर। अनि त्यति बेला चाहिँ होइन यसो बिहा गर्ने बेलामा अब घरमा कुरा चल्दाखेरि म अहिले गर्दिनँ या त हुन्छ नि अब।
त्यो त के भनेको होला, बच्चा बेला भन्ने त भइहाल्छ। अब बुवा मुवाहरूले त सम्झाएर सब आफूभन्दा ठुलोले गर्नुपर्छ, हाम्रो यस्तो राम्रै बेलामा गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो। अब त्यो बिहे भन्ने नै थाहा छैन, पत्तै छैन त्यस्तो के के अब बेलामा अब बच्चै जस्तै।
हजुर हजुर। पढ्ने लाउने बेलामा होइन। अनि बिहा गरिसकेर भित्रिँदा चाहिँ होइन उहाँहरूको त्यो केसी परिवारको त्यो माहौल कस्तो थियो त्यति बेला? सासू ससुरा हुनुहुन्थ्यो होला होइन, के त्यति बेला के?
होइन होइन, अब भित्रिँदाखेरि एकदमै राम्रो परिवार, एकदमै बुद्धिजीवी परिवार, अनि मेरो ठुलो परिवार, दिजूहरू 4जना, अनि सबैजना फ्यामिली, मेरो जेठानीहरू
दिजु भने जेठानी।
हजुर हजुर हजुर
हजुर, अनि मेरो आमाजू एकजना होइसिन्थ्यो, अनि सबै परिवारको राम्रो कान्छी भएर पनि होला सबैले माया दिनुभयो क्या।
हजुर।
हो, अनि त्यसैबाट मायै मायामा हुर्केँ। हजुर हजुर।
अनि बिर्सिनु पनि भयो होला उता घरतिर त।
उता त कहाँ कहिले त बिर्सिनँ उहाँ, अब उहाँ माया त अहिले पो अब त्यो माया त संसारलाई अहिले बाँडियो नि, पहिला माया त सबभन्दा उहाँलाई भयो नि होइन, सबै नै माया भयो नि।
हजुर हजुर हजुर
अब बुवा उहाँ मेरो दाईहरू सबै, म पनि एउटै छोरी फेरि, अब माया भन्ने नै सबै उहाँलाई नै भयो, सबै नै भयो।
हजुर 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 हजुर
बच्चा नभएसम्म, बच्चा भएपछि चाहिँ बाँड्दै आइहाल्यो।
हजुर।
आमै आमै, अब छोरी भएपछि उसलाई धेरै गयो, छोरा भएपछि झन् गयो।
अहिले नाति नातिनालाई होला।
कसैलाई अब अहिले त फेरि कसैलाई मान्छे देख्दिनँ, यिनीहरू मात्रै चाहिरहन्छ। त्यस्तो माया रहेछ संसार, त्यति माया, त्यो माया त सबै नै उहाँले पाउनुभयो नि त।
हजुर हजुर हजुर
फेरि त्यो साथसाथै मेरो बुवा मुवा ससुरालाई म अब जम्मैलाई माया दिने, अब के बानी हो थाहा छैन।
हजुर
अब मेरो जेठानीहरूलाई पनि माया गर्नुपर्ने, मैले सबैलाई माया गर्नुपर्ने, मबाट छुच्चोपन यस्तो केही नै आएन।
हजुर। आएन।
भन्नु न के थियो
हजुर।
अब यहाँबाट छुच्चो कुरा भनेकै आएन।
आएन।
हजुर हजुर, के हो त्यो थाहा छैन, म आफूलाई आफै थाहा छैन।
ए हुन्छ हुन्छ, दिनु न, दिनु न, दिनु न बाबु,
त्यति चाहिँ नि हुन्छ नि केही केही कुरामा ओहो तपाईँले यस्तो गर्नुभयो, तपाईँले यस्तो गर्नुभयो
त्यसो आउँदैन।
हुन्छ हुन्छ हुन्छ, दिनु दिनु न।
अनि त्यति बेला बिहा हुँदा चाहिँ होइन उहाँलाई बेहुला देख्दाखेरि चाहिँ कस्तो लाग्यो त्यो बेलामा चाहिँ?
मात्रै लाग्ने मलाई त। बाउलाई देख्दा उहाँ पनि त्यति बेला दुब्लो, म चाहिँ फेरि अलि मोटो थिएँ, एकदमै मोटो, अब एउटा छोरी धेरै मोटो थिएँ, अनि उहाँ चाहिँ अलि दुब्लो दुब्लो भइसक्यो। पछि आएर देख्दैछु अलि लामो छ,
त्यो बिहाको दिन पनि मजाले हेर्नु भएन होला।
हेरिनँ, हेर्नै सकिनँ। त्यो इन्गेजमेन्ट गर्दा औँठी सौँठी लाउँदा पनि हेरेकै छैन।
हजुर
लाज बढी लाग्ने, अहिले त यस्तो लाज लाग्छ, त्यति बेला कति लाज लाग्यो होला।
हजुर। अनि यसो घरमा हुन्छ नि परिवार कत्तिको हुने खाने छ या त कत्तिको पढे लेखेको छ भनेर अलिकति बुझ्ने कोसिस गर्नुभयो कि भएन? केही सोध्नु भएन, परिवारले जे भन्नुभयो त्यसमै सहमत।
विकासको अलिकति कुरा गर्नु
एकदम हजुर,
हजुर। अनि बिहा पछाडि होइन ए श्रीमान त अब हुन्छ नि त्यस्तो मोटाघाटा पनि रहेन रहेछन् यस्तो भन्ने अलिकति लाग्यो कि लागेन?
केही पनि लागेन।
लागेन, राम्रो लाग्यो।
लाग्यो एक दिन, हजुर एक दिन के लाग्यो भने मेरो दिजूले के सिकाउनु भएछ भने म कपाल कोरिराखेँ त्यो बेला त यत्रो कपाल यसरी कोरेको, यहाँ यहाँसम्म कपाल कोरेको, सबैले मेरो त जेठानीहरूले मुवाहरूले कपाल बाँडिदिने, जाइको फुल बनाएर लगाइदिने, यस्तो माया गर्ने मलाई।
हजुर
अनि उहाँलाई त ब्रिफकेस सिर्फकेसमा लुगा प्याक गरेर तिमी विराटनगर जाऊ भनेर लगाइदिइसकेछ। ठुलो एउटा समस्या चाहिँ भनेर उहाँ त ल तिमी राम्रोसँग बस म गएँ भन्नु, मलाई त अचम्म त्यही लाग्यो।
हजुर हजुर
त्यसको कहानी चाहिँ म भन्छु।
हजुर
बिहा र 15 दिनपछि चाहिँ अनि त्यहाँ मलाई मेरो दिदी असाध्यै उटिङ्गे क्या, तिनी एकदम अम्बिका दिदी आधी बाटी एकदमै जिस्किनु पर्ने, ठट्टा गर्नुपर्ने।
हजुर
अनि त्यहाँबाट ए बाबु अनि हजुर अब त ब्रिटिसमा जागिर खान जान्छु भनेर, धरान जान्छु भनेर एकैचोटि 5 वर्षपछि आउँछु भनेर यो रुनुभयो दाजुले त।
दिदीलाई सम्झिनु भयो जस्तो छ हो, उहाँको दिदीलाई।
ए उहाँको दिदीलाई होइन, म जाने भनेर क्या।
ए हजुर हजुर
उहाँ जाने भनेर अहिले
हजुर हजुर।
पसिना पनि माथि पनि पुछ, ए यो मौका माथि पसिना पनि पुछ न।
गर्मी।
अनि हो नि, यतातिर पसिना आएको बेला त्यसलाई ट्याक्टर पुस्यो भने क्यामेरा राम्रो देखिन्छ नि त।
मैले सुनि पनि रहेको थिएँ होइन, भाउजू एकदम कमलो मन, एकदम भावुक हुनुहुन्छ होइन, सानो कुराले मलाई छोइहाल्छ भन्ने पनि सुनेको थिएँ मैले होइन।
मैले सुरेश अधिकारीले एउटा गीत लेखेर दिएँ क्या मलाई, तिमी जस्ती बुझेकीले ढिपी कस्नुहुन्न बा बा होइन धरधर्म माइले, तिमी जस्ती बुझेकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइले मैले रक्सी छोडिसकेँ भन्ने गीत मलाई लेखेर दियो।
हजुर हजुर। राता मकै एल्बममा।
अनि भान्सामा यिनी यतापट्टि किचनमा आएर यिनलाई त्यो गीत सुनै उहाँ उहाँ रोइदिएर अन्त धुन्नै पारिदिनु नि। अनि बेला बेला समाचार पढ्दाखेरि पनि म अलिकति नाटक त्यसपछि 16 जना मान्छे गाडीबाट लडे भन्न पाएको छ नि, यिनीहरू रुन थालिहाल्छन्।
समाचार त हेर्नु नहुने रहेछ भाउजूले त हो।
समाचार यता दुःख अर्काको देख्नु नसक्ने त्यो टाइपको।
हजुर हजुर। अनि यो जोडीलाई चाहिँ होइन, सब यति राम्रो जोडी हुनुहुन्छ, उदाहरणीय जोडी होइन, उहाँलाई भाउजूलाई चाहिँ एउटा गीत समर्पित आफूले गर्नुपर्दा चाहिँ होइन, मदन कृष्ण सरकै एउटा गीत छ नि, त्यो उहाँहरूलाई गाउनु पर्दा आज कसरी गाउनुहुन्छ उहाँलाई डेडिकेट गरेर?
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
यतिको अरू बेला कतिको गीत गाउनुहुन्छ यसरी?
मेरो गीत मेरो नाचमा त यिनी टुवा टुवा हुन्छ नि,
एकदमै खुसी।
हजुर, हेरिरहनुहुन्छ।
मेरो जीवनको सबैभन्दा ठुलो फ्यानै हो यो।
हजुर
यति खुसी मेरो हरकत, मेरो हावभाव, मेरो बोली वचन, मेरो व्यवहारमा बढी इन्जोय गर्ने मान्छे।
हजुर। यता अब यता भाउजूलाई होइन, यता उहाँको छोरीलाई सोध्छु, जस्तै हुन्छ नि उहाँहरूको त देखियो होइन, यति हुन्छ नि उदाहरणीय जोडी भनेर पनि अहिले पनि देखाइसक्नुभयो होइन, एकअर्कालाई एकदम तारिफ गर्ने, एकदम माया गर्ने होइन, तपाईँहरू चाहिँ उहाँको यो मायालाई होइन कसरी डिस्क्राइब गर्नुहुन्छ हुन्छ नि, अरू बेला पनि यत्तिकै हो उहाँहरू, यत्तिकै माया साट्ने?
यत्तिकै हो। हजुर हजुर हजुर।
बुवाले त आमालाई आजसम्म तँ भनेको पनि सुनेको छैन बहिनी, त्यस्तो हुन्छ एउटा।
हजुर, त्यस्तो माया गर्ने।
हजुर त्यस्तो। हजुर
के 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 गर्नुहुन्छ हुन्छ नि? अब किरण केसी दाइ त एकदमै हुन्छ नि एक्टिभ मान्छे भनेर चिनिनुहुन्छ होइन, एकदम फटाफटी काम गर्ने, एकछिन चुप लाएर बस्नुहुन्न क्या उहाँ होइन, घरमा के के गर्नुहुन्छ, उहाँको एक्टिभिटिजहरू के के हुन्छ?
उहाँले फुर्सद भयो भने खाना बनाएर खुवाएर सबै गरिसिन्छ, जे होस् खाना बनाएर आफै कटिङ गरेर पकाएर सबै खान्छ।
हजुर हजुर
बच्चाहरूलाई तेल सेल लगाइदिनुहुन्छ माघे सङ्क्रान्ति त्यस्तोहरूमा बच्चाहरूलाई तेल लगाउने।
हजुर
मैले जे जे भेटेको छु त्यो किन भन्न तिमीहरूले गाह्रो माने।
घिनै नलाग्ने रहेछ त, के हो अचम्म।
शनिबारको दिन यसलाई तेल लगाइदिन्छु, यसलाई तेल लगाइदिन्छु है।
हजुर
अनि म पनि फलामको मान्छे होइन, अनि मलाई यिनीहरूको हातले तेल लाएर मलाई चित्त बुझ्दैन।
हजुर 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 हजुर
म त्यो राजन खैरात भनेर ल्याएर यहाँ 2 घन्टा बसेर तेल लाउँछु म पनि बलियो हुनु पऱ्यो नि।
हजुर हजुर
बाहिर बरन्डा राखेर त्यस्तो
अनि बाहिर टुर गरेका कुराहरू, टुरको कुराहरू सोध्न नि, कहाँ कहाँ लानुहुन्छ, के के खुवाउनुहुन्छ सोध्न
त्यो बिचरा लाज मान्छ नि यिनीहरू।
हजुर हजुर हजुर। कहाँ कहाँ लानुहुन्छ उहाँले होइन, के के खुवाउनुहुन्छ?
भन
बुबाले कता कता लानुहुन्छ बाबुलाई?
भनिदेऊ।
बुबाले मसाज पनि गरिदिनुहुन्छ हो तेल लगाएर हो? अनि के के गर्नुहुन्छ अरू अरू के के खुवाउनुहुन्छ लगेर बाहिर?
भन्न हो, कहाँ के गर्नु
के खुवाउनुहुन्न? खुवाउनुहुन्छ?
हुन्छ।
के के खुवाउनुहुन्छ? आइसक्रिम, पिज्जा हो?
हो।
हो। अनि तिमीलाई चाहिँ हुन्छ नि फ्युचरमा गएर पछि गएर के हुन मन छ?
आर्मी।
आर्मी हुनु मन छ? आम्मा, आर्मी पो जन्माउनु भयो कि क्या
हजुर हजुर, त्यस्तै बन्दुकहरू लिएर हिँड्ने।
हो? हजुर। यता नानुलाई चाहिँ होइन, नानुलाई चाहिँ के बन्न मन छ पछि फ्युचरमा गएर?
डक्टर।
डाक्टर बन्न मन छ। यता आर्मी यता डक्टर, फ्यामिली खतरा छ।
म आफै सोध्छु है त, उतातिर फर्केर बुवाको तिमीलाई के के काम राम्रो बानी लाग्छ छोरी?
हजुर।
कहिले गाली गर्छिन्न।
गर्छिन्न
तिमीलाई स्पेसल गीत गाउन बढी मनपर्छ कि डान्स गर्नलाई?
डान्स गर्न।
डान्स गर्न
बुवाले गीत गाएको राम्रो कि हँसाएको राम्रो लाग्ने?
दुवै मनपर्छ त्यसले गर्दा।
दुवै मनपर्ने।
अनि दाल भात तरकारीको गीतहरू आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
एउटा गाउँ, एउटा गाउँ।
ल एउटा गाइदेऊ न त।
1 2 3 4। भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
काट्नु है मलाई, मलाई काट्नु है, मलाई काट्नु है।
धन्यवाद।
ओके, नानुले एकदमै राम्रो नाचिन् होइन, एकदमै राम्रो लाग्यो, एकदमै ट्यालेन्टेड पनि रहेछिन्, एकदमै डिसिप्लिन पनि रहेछिन् होइन। जे भए पनि अब किरण सरकै प्रडक्ट हो होइन। Okay, thank you so much नानु तिमीलाई। र एकदमै हुन्छ नि यहाँ चाहिँ एकदमै अवार्डहरू धेरै नै सजाएको देखिरहेको छु मैले होइन। किरण दाईले थोरै अब हामीलाई चाहिँ यो भनिदिनु पऱ्यो के के अवार्ड हो यहाँले पाउनुभएको।
अब यो चाहिँ मैले नाट्येश्वरीको हो, मलाई यो 21 प्रोपर्टी ग्रुपले मलाई अवार्ड दिएको। यो माथिको विदेशको महायात्रा, यो कोरियाको, यो जापानको, यो सियोलको, यो साउदी अरब, मलेसियाको, क्यानाडाको, लन्डनको, यो एकजनाले बनाएर दिएको, यो एउटा फोटोग्राफले बनाएर दिएको।
हजुर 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 हजुर
उतापट्टि यो अब यो यहाँ चाहिँ राष्ट्रपति जीको यो भइहाल्यो। यो गणेश, यो पनि बर्थडेमा मलाई बर्थडेमा दिएको, बर्थडेमा गिफ्ट आएको।
हजुर गिफ्ट आएको। हजुर हजुर
यो यिनीहरू सबै मस्कोमा हाम्रो डाक्टर उपेन्द्र महतो सरले दिनुभएको, यो आज स्कुलबाट पाएको, यो सबै यो
हजुर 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 त्यो डलहरू पनि कति राम्रो राम्रो रहेछ।
के साल भने यो पानी हालेर खाने साल क्या, के भन्छ, विजय साल, विजय सालकोहरू योहरू, यो मूर्तिहरू, यिनीहरू सबै त्यो आएको भयो।
हजुर हजुर विजय साल। हजुर
यहाँ अनगिन्ती यो सबै यो अवार्डहरू उयो यहाँ राख्ने ठाउँ नभ्याएर त्यहाँ गएर पाएको छु।
हजुर धेरै अवार्ड। हजुर हजुर
यो चाहिँ त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्रको हातबाट नेसनल अवार्ड पाएको, उत्कृष्ट हास्य क्षेत्र को मेरी आमा भन्ने फिल्मको हास्यबाट मैले पाएको।
हजुर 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 हजुर
अनि यो यिनीहरू चाहिँ मलाई स्कुलहरूले दिएको, कलेजले दिएको, यहाँ कहाँ कसले दियो मायाको छुइनँ भनेर के सांस्कृतिक के भन्नेले दिएको, यो अवार्डहरू पाएको, यो अवार्डहरू यिनीहरू यो छ।
हजुर हजुर हजुर
अनि यहाँ छ फेरि यता छ, यता छ, यहाँ छ, यो पनि यो नि गिफ्ट दिएको हो मलाई, यो यिनीहरू।
हजुर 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 एकदमै धेरै कलेक्सन छ।
अनि यो माथिहरू, यो माथिहरूको यो दिएको सबै। यिनीहरूले चाहिँ मलाई इज्जत दिए, मैले चाहिँ इज्जत यिनीहरूलाई किन दिन सकेको छैन भने अझ मैले सजाएर राख्नुपर्ने थियो, अझ मैले राम्रोसँग इज्जत दिएर राख्नुपर्ने थियो।
हजुर
यी सबै अवार्डहरू मैले हात, जुन अवार्ड मैले पाउँदाखेरि बढीमा 10,000, 1 लाख, 2,000, 2,500, 3,000, 500 जनाको अगाडि मलाई राखेर मेरो नाम उच्चारण गरेर मैले पाएको अवार्डहरू हो।
हजुर
त्यसरी इज्जत सम्मान दिएर मैले यो पाएको चिज हो। अस्ति मलाई पोहोर साल यो के अरे मेरो 14 साल असार 15 गते जन्म हुनुभएको मेरो बर्थडेमा गोपाल काजी केस र बिके फिल्म्स र नरेन्द्र महर्जन अध्यक्ष एफडी कम्पनीले मेरो फोटो राखेर मेरो बर्थडेमा यत्रो ठुलो बनाएर दिनुभएको हो।
हजुर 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 दिएको सम्मान। हजुर
अब यही हो, अब पाएको चाहिँ माथि छ, उयो भर्याङमा छ।
हजुर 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 ए हजुर हजुर
उहाँ चाहिँ मेरो बुवा हो, मेरो आदरणीय मेरो बुवा, नेपाल आर्मीको चाहिँ लेफ्टिनेन्ट कर्नेल हो।
हजुर उहाँको नाम के हो?
उहाँको दुर्गाबहादुर केसी, दुर्गाबहादुर केसी हो।
हजुर
आमा चाहिँ यहाँ हुनुहुन्छ, जसको नाम लिने बित्तिकै मलाई आँखाबाट आँसु आउँछ।
हजुर हजुर
यिनी चाहिँ सुदनको आमा, सुदनको आमा हो।
हजुर
मेरो चाहिँ के पर्छ तपाईँहरूले आफै बुझ्नुहोस्। अनि उहाँ चाहिँ मेरो आमा हो, मेरो आमा हो।
हजुर हजुर
यो चाहिँ सुदनकी जेठी छोरी, त्यो
दाइ चाहिँ हजुर आमा जस्तो हुनुहुन्छ कि बुवा जस्तो हुनुहुन्छ?
आमा जस्तो हुन्छ, कोटी छोरी सब मिले, नाक ठुलो, अनुहार नराम्रो, बुद्धि राम्रो क्या, बुद्धि चाहिँ एकदमै राम्रो भयो भन्दो रहेछ नि त मलाई।
हजुर हजुर। कलाकारमा सबैभन्दा पहिलो गाडी चढ्ने कलाकार भनेर पनि दाइको नाम आउँछ होइन?
खै उसलाई थाहा होला, मैले त अझ 32 सालमा चढ्या हो।
हजुर, 32 सालमा चढ्नुभयो। त्यो बेला गाडी किनेर यसो चढ्दाको होइन, त्यति बेलाको अनुभव कस्तो थियो थोरै सुनाइदिनु न।
32।
पहिलोचोटि गाडी चढ्दाको।
अब गाडी चढ्दाखेरि को अनुभव भने चाहिँ आकाशमा उड्ने होइन, गाडीभित्र फुर्र चढ्ने हो होइन। त्यो अनुभव हो।
हजुर हजुर।
त्यो गाडी चढ्ने विधि
त्यति बेला गाडी कतिमा किन्नुभएको त याद छ कि छैन?
थाहा छ, 1,35,000मा टोयोटा कोरोला 1,35,000मा किनेर चढेको 2032 सालमा त्यो गाडी 15 वर्षपछि 4,50,000मा बेच्यौँ।
हजुर, कुन गाडी किन्नुभएको थियो? बेचिदिनु भयो।
15 वर्ष चढेर 3 चोटि कलर चेन्ज गरेर त्यो टाइपको भयो।
हजुर हजुर। अनि त्यति बेला चाहिँ गाडी चढ्दा होइन, अब पहिलो कलाकार होइन गाडी चढ्ने चाहिँ, अनि त्यति बेला अरूले यसो ईर्ष्या गरेनन् भन्नाले उसको चाहिँ गाडी छ भन्ने टाइपले यसो कुराहरू काटेको सुन्नुभयो कि?
अब म चाहिँ जान्ने परिनँ, जान्ने भइदियो त्यसले ईर्ष्या गरेर रहेछ भनेर त्यसलाई म यताउति गर्नु हुन्थेँ। अब त्यसले गरेर नगरे आफूलाई थाहा भएन, आफू चाहिँ गाडी चढ्ने हिँड्यो, रमाइलो गर्नुपर्ने मान्छे, हँसाउनु पर्ने, ठट्टा गर्नुपर्ने भएको कारणले मलाई विचारमा मलाई त्यस्तो किसिमको त्यहीँ फिल भएन। अहिले जीवनको उतार चढावमा, जीवनको यो 40 वर्षको यात्रामा आउनेखेरि मैले धेरैभन्दा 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 धेरै यस्तो लाइकहरू मैले पाएको छु। यसको सबै श्रेय मेरो जीवनको दुई तिनवटा टर्निङ पोइन्ट छ। एउटा टर्निङ पोइन्ट मैले भनिहालेँ, मेरो श्रीमती जुन दिन मेरो घरमा श्रीमती छिरिन्, त्यसपछि छोरी जन्मिन्, त्यो मेरो जीवनको पहिलो टर्निङ पोइन्ट हो भने दोस्रो टर्निङ पोइन्ट मेरो आदरणीय दाई सुन्दरबहादुर केसी, जसले मलाई आर्थिक उन्नति, मेरो परिवार, मेरो घर पार यो उन्नति प्रगति गर्नको लागि मलाई आर्थिक मलाई हात डोडाएर उसले दाइले गरेको व्यापार बिजनेसमा मलाई पार्टनरसिपमा राखिदिनु भयो। त्यो दाइको सेकेन्ड टर्निङ पोइन्ट हो भने अर्को टर्निङ पोइन्ट भनेको मेरो श्रद्धेय दाजुद्वय मदन कृष्ण हरिवंशसँग सहकार्य 35 वर्ष भयो। उहाँहरूको सङ्गतले मलाई कसरी जिउन सक्ने, कसरी मान्छेलाई बिहेभ गर्न सक्ने, कसरी पोजिटिभ लिने भन्ने कुराहरू उहाँहरूबाट सिक्यो भने पछिल्लो समयमा जेरे खोर्सानी ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले मेरो नामाकरण बाटो बन्यो, आज गेट बन्यो, सब बन्यो। यो सबै कुराको बावजुद आज रातामकै किरण केसी बन्नु पुगेको हो।
म भाउजूलाई यता दाइको बुहारीलाई पनि बोलाउन चाहन्छु होइन, अलिकति यहाँ फ्रेममा आइदिनु होला होइन।
म त पहिलो सन्की मान्छे हो त, मलाई थाहा छ नि त।
हामी त्यो गाडीकै प्रसङ्गमा छौँ होइन, पहिलोचोटि गाडी किन्दा भाउजूलाई चाहिँ कतिको चढाएर घुमाउनु भयो त्यो बेलामा?
ससुरा घर गाडी छ, ससुराल जाँदाखेरि म हिँडेर गएँ होला त। अगाडि सिटमा रेशमी साडी लगाएर, कपाल राम्रो, रातो टिका लाउँदाखेरि झन् बलेको अनुहार, त्यो बेला यदि पटक विदेश गएर आइसकेको थिएँ, त्यो सनब्लक क्रिमहरू, नाइट क्रिमहरू अनि फाउन्डेसनहरू लगाएर, यहाँ सुनका बाला लगाएर यत्र यत्र औँठी डन्न लाएर अगाडि सिटमा बसेर मजाले गएर खाएर ससुराली हिँड्यौँ।
हजुर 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 हजुर। छोराछोरीलाई चाहिँ राख्नुभयो कि भएन गाडी?
त्यो बेला छोरी पाएको थिएन त कसरी राख्नु, अर्का छोरीले राखेर हिँड्ने कुरा आएन। अनि त्यसपछि आएर देउताथान जाने, बेला बेलामा त्यो गाडी चढेर मामु घर जाने, अनि बिहामा जाने, साथीभाइहरूको कहिले बिहा होला जस्तो हुने क्या, साथीभाइ त्यो गाडी चढेर हिँड्नलाई। त्यसरी धेरै धेरै हिँडेको छु।
मिरा भाउजूलाई सोध्छु म होइन, जस्तै यहाँहरूको सम्बन्ध चाहिँ यो घरमा भित्रिकन चाहिँ होइन बुहारी भन्दा पनि छोरी जस्तो चाहिँ ट्रिट गर्नुहुन्छ अरे हो,
हजुर हो, त्यो त स्योर हो।
कस्तो छ यहाँहरूको हुन्छ नि एकदमै?
डाइरेक्ट छोरी भन्नु हुँदैन रे बुहारी भनेपछि त्यो के भन्छ
हजुर
व्यवहार त्यस्तो हो।
छोराले उ भयो त्यो त केही नै छैन हाम्रो यहाँ के हो त्यति माया भएको मान्छे।
व्यवहार त्यस्तो।
बुहारी व्यवहार गर्ने सबै छोरीको।
बुहारी भित्र आउँदाको बेला कस्तो थियो उहाँलाई, यो घरमा भित्र आउँदा होइन कस्तो थियो त्यो बेला? थोरै सम्झिँदा।
म त फेरि हर्कले पनि रुन्छु, छोरो जन्माउँदा पनि रुन्छु, अनि लुक्छु पनि क्यामेरामा यता पनि लुच्छु, अनि हाँसु हाँसु पनि पुस्छु।
हो।
फेरि के भयो भने उहाँ कान्छी छोरी नि मेरो बुहारी, उसलाई पनि आमा छोडेर ल्याउँदा ओखो ऊ उहाँ छुट्याएर आउने रुनी भन्दा म एक्लै बुहारीलाई उहाँ मेरो सम्धिनी एक्लै होइसिन्छ भने रुन्छु भने मेरो त रुनीको मात्रै शब्द।
त्यो अस्ति एउटा कसले एउटा शब्द बोलेको कस्तो राम्रो लाग्यो भने त्यो शब्दले मलाई एकदम छोयो क्या। त्यसमा फिल्म बनाउने हो कि भनेर पनि दिमागमा कता कता लागिरहेछ। एउटा बुहारी घरमा के के दाइजो लिएर आई त, सोफा ल्याए कि ल्याइन, सुन औँठी गहना कति दिई त्यो के अरे सम्धि भेटमा होइन, के सोफाहरू फ्रिजहरू टेलिभिजन कत्रो दिई गलेज दिँदैन भन्नुभन्दा पनि त्यसले के के लिएर आई भन्नुभन्दा पनि के के छोडेर आई त त्यसले, त्यो कसले शब्द निकाले हो त्यसलाई सोलोटै हान्नुपर्छ।
छोडेर आयो। हजुर एकदमै राम्रो।
मलाई मन पऱ्यो क्या त्यो शब्द, किनकि मेरो नातिनी पनि त छ नि यहाँ, अनि यो पनि त अर्का घरमा जान्छ होइन, मेरो छोरी पनि अर्का घरमा गई होइन, त्यही हो।
हजुर जाने। हजुर हजुर
त्यसले गर्दाखेरि यिनी पोजिटिभ भएको कारणले गर्दाखेरि हामीलाई यो व्यवहार त मेन मलाई भन्दा पनि बढी सासूहरू बुहारीको हो नि त होइन।
हजुर।
त्यो यिनीहरूमा आमा छोरीको रिलेसन जस्तो भन्दा नि बढी भयो। सासूलाई के गर्दाखेरि मुवा भन्छन्, सासू आमा पनि भन्दैनन्। यिनले एक एक सेकेन्डमा उनले मामु त्यो किसिमको उनले ट्रिट गरिदिएका छन्, यिनले पनि आफ्नै किसिमको ट्रिट गरेका छन्।
ममु जेठी बुहारीले कान्छु मुवा, उनले पसेदेखि ममु।
कहाँ ज्यामा हुन्छन् उसले जेठी बुहारीले।
बाबुले सबै कान्छी भएको भएर कान्छु मुवा कान्छु मुवा भन्ने बाबुले त्यही भन्छ अहिलेसम्म। अनि रियाले पनि त्यही भन्छन्। अनि उसले त पसेदेखि मामु मामु भन्ने ऊ चाहिँ।
ल यसको अनुहार
अनि छोरीले आमा, अनि मेरो बाबुहरूले आमा, कस्तो मिठो शब्द।
यता यता सुषमाजीलाई सोध्छु म होइन, बाबा यति फिल्मी हुनुहुन्छ, फिल्म बनाउनुहुन्छ, यहाँलाई चाहिँ कहिलेकाहीँ होइन पहिला टेली सिरियलमा या त हुन्छ नि फिल्म खेल्छु म, हिरोइन हुन्छु भन्ने सोच्नुभयो कि भएन पहिला?
मलाई पनि एकदम लाज लाग्ने नानु, मलाई चाहिँ यस्तै सोसल यस्तै उहरूमा मात्र समाजसेवा, मेरो चाहिँ एनजिओ छ मोटिभेसन नेपाल, उत्प्रेरणा नेपाल, मलाई चाहिँ त्यसमा मात्र ऊ लाग्ने, मलाई चाहिँ यस्तो क्यामेराहरू यस्तोहरू एक्टिङ चाहिँ लाज लाग्ने, फेस गर्न चाहिँ लाज लाग्ने नानु मलाई त्यस्तो।
अनि कहिले बुवाले भन्नुभयो कि भएन यता ट्राई गर्दा हुन्थ्यो अलिकति हुन्छ नि अब भन्नुभएन?
होइन त्यो त अब किनभने आफ्नो अब के इच्छा हुन पर्यो होइन, त्यसमा
इच्छा पनि हुन्छ।
हजुर, इच्छा चाहिँ भएन हजुरलाई?
चाहिँ कहिले फोर्स गर्नु भएन। इच्छा चाहिँ लागेन मलाई, लाज लाग्ने नानु एकदमै क्यामेराको उसमा चाहिँ।
यसलाई र त्यो यसको त्यो माइलोलाई सुदनलाई चाहिँ लाग्थेन।
लाग्दैन।
उता कति कति कार्यक्रम गर्ने एकदमै राम्रो।
ड्रम बजाउँथ्यो, गीत गाउँथ्यो यसो भाउ चाहिँ।
हजुर हजुर। यता भाउजूलाई चाहिँ हुन्छ नि अहिले इच्छा छ कि छैन यसो कुनै फिल्ममा एज अ गेस्ट रोल होइन, राम्रै पनि हुनुहुन्छ होइन?
छैन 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 म्याम, होइन छैन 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 त्यस्तो।
छैन त्यस्तो। हजुरलाई चाहिँ कतिको लाज लाग्छ क्यामेराहरू हेर्न यताउति हुन्छ नि
मलाई त्यो नाच्न त आउँदै आउँदैन, गाउन नाच्न चाहिँ। अर्काले नाचे फेरि उहाँले नाचे असाध्यै मनपर्छ, खुसी लाग्छ।
गाउन नाच्न नआउने, अर्काले गाएको नाचेको।
फेरि उहाँलाई चाहिँ पेलिरहन्छु गाइसेस भनेर नाचिस
मनपर्ने?
जस्तो अहिले हामी आज आइतबार हो होइन, जस्तो त्यो अहिले इन्डियन आइडल होइन, फुच्चे आइडल छ नि
सबै।
हजुर हजुर हजुर
बच्चाहरूको, बहुत हेर्छन् हामी, रुन्छौँ पनि दिनैजना। त्यो एउटा त्यो प्रितम भाइको मैले नाम लिनै पर्छ, मैले लिनै पर्छ।
हजुर, प्रितम आचार्य। हजुर
त्यो भाइलाई म भविष्यमा मैले फिल्म बनाइरह्यो भने म त उसको भोइस म किन्छु, पैसा दिएर किन्छु उहाँको भोइसलाई।
हजुर
त्यसको अर्को भाइ अर्को बाबु पनि छ होइन, त्यसले नेपाली टोपी लाएर बोलेको उ गर्दाखेरि यति गौरवले त्यो आँसु आउँछ क्या हर्षले, एकदमै राम्रो गरेको छ त्यो।
हजुर हजुर हजुर,
यिनी मभन्दा पहिले रोइरहेको हुन्छ नि, यसो साथ म पनि रोइदिन्छु।
उहाँलाई म नरोइसु भन्छु, मलाई नरोइसु हजुर रुन्चे हजुर।
दुईजना रुने हेरेर। हजुर, त्यति बेला हजुरको बिहा हुँदा चाहिँ होइन, बिहाकै प्रसङ्गमा चाहिँ हजुरको बिहा हुँदा चाहिँ मम्मी बुवा कतिको रुनुभयो त्यो बेला, कतिको याद गर्नुभएको थियो?
त्यो त अब रुन पाइहाल्यो
अब त्यो त आफ्नो अब छोरी बिहाबारी भएर जाँदा त मेन बुवा हो, आमाभन्दा पनि बुवा नै हो हजुर,
बुवा चाहिँ कतिको रुनुभयो, मम्मी त? हजुर
झन्।
रुनुभयो होला हजुर।
छोरीलाई बिदा गर्दा होइन त्यति बेला एक दुई दिन चाहिँ कस्तो भयो घरमा माहौल?
कहाँ एक वर्षै जस्तो बुवा त बिरामी नै हुनुभयो, कहाँ बुवाको त कुरै नगरी हुन्छ झन्।
त्यो त त्यो सन्नाटा भइहाल्छ नि, आफ्नो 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 सदस्य एउटा जाँदाखेरि त्यो गर्दाखेरि
मैले बरु कति गाली गर्छु।
हजुर
त्यो किसिमको एउटा भइहाल्छ नि। म त अर्का छोरी ल अर्को एउटा कुरा आज खोलिदिन्छु। यिनलाई बिहा गरेर आउनेखेरि यिनी अनुहाउँदाखेरि यिनलाई देखेर यिनी रोइन् नि, यिनी सँगसँगै रोएको म बिहामा छोरी रहने क्या
अनि के रुनको कमी छैन मामी त।
हजुर, त्यति बेला बिहा गरेर कि गाडीमै चढेर आउनुभएको थियो होला नि होइन?
होइन। ए अँ गाडीमा एकैछिन चाहिँ उल्लिन काठ भन्ने थाहा छ?
गाडी हजुर
हजुर हजुर हजुर हजुर,
त्यो हाल्नै पर्ने रे भनेर चढेर
त्यो 40 वर्ष अगाडि कुरा गरिरहेको छु।
पहिलाको। हजुर हजुर हजुर
40 वर्ष अगाडि उल्लिन काठ भनेको त्यो बेलामा धनाढ्यहरूले चढ्ने, खानदानीहरूले चढ्ने, एकदमै धनीमानीहरूले हुन त सबैले चढ्ने हो, तर अझ राम्रो मखमलको बनाएको त्यो गरेर आएको, त्यहाँ अलिक सजाएको त्यो चढेर आएर अनि गाडीमा आएको हो।
हजुर हजुर, अझ राम्रो सजाएको। हजुर,
अनि यिनी भयङ्करै रोइन्, अनि यिनलाई हेरेर म रोएको क्या, त्यस्तो टाइपको मान्छे म।
रुइन। हजुर, रुनु भयो देखेर।
बुहारी आफ्नो ल्याउँदा रुनीमा कस्तो होला।
अनि
भनेपछि यहाँ त जतिसुकै खुसीको माहौल हो भने रुने चाहिँ हुनुहुँदो रहेछ,
एउटा आँखालाई सेतो हुन्छ क्या।
भाइ आनन्द छ सब कुरो, बुहारी छोरी नाता नातिनी सबबाट एकदमै खुसी। राजाबाट उनीहरूले पूजा आजा आउँछ एकदमै आउने एकदमै हजुर।
खुसीको आँसु आउँदो रहेछ। हजुर, ओके, लास्ट क्वेसन सोध्छु म होइन, जस्तै उहाँ बिरामी हुँदा, सीताजी बिरामी हुँदा चाहिँ किरणजीले चाहिँ उहाँको चोलो राखेर चाहिँ सिरानीमा राखेर सुत्नु भएको थियो अरे होइन, उहाँ घरमा नहुँदाखेरि त्यति बेलाको थोरै के थियो अलिकति त्यो अनुभव?
अब यिनको त्यो पाठेघरको अपरेसन गरेको थियो होइन।
हजुर
अनि उसको दिदी पनि हाम्रै भतिजाको वाइफ हो है।
हजुर
उनलाई त्यही मेरो बुहारीले भतिजाको वाइफले मागे उनलाई है,
हजुर हजुर
पुरै केयर गर्ने मलाई
आफ्नो ठुलो परिवार बहिनी गरौँ त भनेर यहाँ गरेको हो।
हजुर
अनि यिनको त्यो पाठेघरको अपरेसन गरिसकेपछि डाक्टर मेरा हाडाले गरेको गई। अब केटी मान्छेलाई कुर्न त केटी मान्छे नै बस्छन्, अनि यिनको दिदी गएर बसिन्। बसेपछि म 11-12 बजीसम्म चाहिँ बसेँ। अनि यिनलाई त्यो अपरेसन थिएटरमा लाने बित्तिकै म स्तब्ध भइहालेँ।
हजुर
मलाई कालो बादलले छाइहाल्यो। अनि दिउँसभरि बसेँ। अब त्यो हेर्न पाइएन यिनलाई, त्यहाँ उसमा आइसियु के अरे त्यो पोस्ट अपरेटिभ वार्डमा राख्यो। अनि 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 बेलुका बसिरहेको थिएँ। अनि बेलुका बसिरहेपछि यही कोठा, यही यत्रै छ कोठा मेरो माथि, मेरो बेडरुम। त्यो बेडरुममा आएको सन्नाटा, ठुलो कोठा, एकदमै काली लाग्दो, एकदमै गाह्रो भएर मलाई सही नसही भइसकेपछि अनि यिनको ब्लाउज लिएर सिरानमा राखेर म रोएर सुतेको क्या। त्यो किसिमको चाहिँ मलाई भयो।
सँगै नहुँदा त्यति बेला महसुस गर्नुभयो है। यता भाउजूले त्यति बेला होइन घर पछाडि आइसके पछाडि त्यस्तो गर्नुभयो भनेर थाहा पाउनुभयो कि भएन? दाइले आफै भन्नुभयो त्यो बेला?
दाइले भन्, म त दाइको पहिले थाहा पाउँथेँ त्यो कसैको श्रीमती मऱ्यो भने ओहो त्यो मऱ्यो बाबा भने कि गाली गर्थेँ।
हजुर, भनेपछि त्यति बेला चाहिँ एकअर्का नहुँदाखेरि त्यति बेला अझै माया अनुभव गर्नुभयो त्यो बेला।
एउटा नारी नहुँदाखेरिको पीडा, त्यस कारणले
त्यो भन्दा पनि म पहिल्यै बुझ्छु उहाँको के छ भन्ने कुरा सबै थाहा भइसकेछ।
म त्यो हरिवंश मैले यो सन्दर्भ निकालिहालेँ। हरिवंशको वाइफ मेरो आदरणीय भाउजू, उहाँसँग म धेरै संसारको भूभागहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका धेरै देशहरू जाने शुभ अवसर पाएँ। त्यो भाउजू नहुँदाखेरि त्यो हरिवंश मलाई एक दिन मेरो वाइफ त बिते होइन नि, मेरो वाइफ त त्यो उपचार गर्ने क्रममा मसँग मिस भएको त हो नि, एक दुई दिन एक हप्ता मिस भयो, मसँग बेडमा सही भएन हुँदाखेरि त मलाई त्यत्रो पीडा भयो भने त्यो मिरा भाउजू बित्दाखेरि त्यो हरिवंशलाई कति पीडा भयो भनेर म यति रोएँ यति रोएँ यति रोएँ यति रोएँ यति रोएँ। त्यो के भन्ने अब त्यो अस्ति त्यो भाउजू मर्दाखेरि पनि हाम्रो के अरे यशोदा भाउजू मदन दाईको वाइफ मर्दाखेरि पनि म मदन दाई जति रुनुभयो त्यही लेभलको मेरो मलाई चित्त दुखाइ, मलाई डाहा, म त्यत्तिकै त्यही लेभलमा मदन दाईको भाउजू वाइफ मर्दाखेरि पनि मलाई त्यही किसिमको भयो। त्यही भएर एउटा असल साथी बन्न पुगेको होला। एउटा घरमा नारी नहुँदाको पीडा कस्तो हुन्छ भनेर मैले महसुस गरेको छु।
Thank you so much यहाँहरूको समयको लागि होइन। एकदमै रमाइलो परिवार हुँदो रहेछ, उत्तिकै सबैजना राम्री होइन, को भन्दा को कम पो रहेछ परिवारमा त। एक
तिमी बहिनी पनि झनै राम्रो नानु, तिमी पनि राम्रो।
आफू राम्रो चाहिँ नदेख्ने।
धन्यवाद यहाँहरू सबैजनालाई।
हजुर बहिनीलाई पनि धन्यवाद।
दाल भात तरकारी, तरकारीमा मुला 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 ए मुला, दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। यही वैशाख 20 गते नेपाल अधिराज्यभरि हल हलमा चल्दैछ, हेरेर आशीर्वाद दिनुहोला। जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
सबलाई चुलिनु।
News for me, always exclusive.